You are watching 812 channel. Don't forget to subscribe.
सर्वोच्च अदालतभित्र भइरहेको राजनैतिक खिच्चातानी, त्यसमा चाहिँ अकस्मात एउटा बिल्कुलै वैदेशिक शक्ति लागेर यस देशका प्रधान न्यायाधीशलाई फ्याँक्ने एउटा संयन्त्र बनाइरहेको हिजो बेलुका मात्रै थाहा हुन आयो, काहीँ गोप्य संयन्त्रबाट, जसको चाहिँ के रहेछ त आजसम्म हामीले बुझ्दै जाँदा भन्ने नतिजा अब बाहिर आउँदैछ। त्यसको कुरा चाहिँ हामीले चाडपर्व केही पनि नभनिकन पर्दाफास गर्नै पर्छ भनेर हामी यहाँ आज उपस्थित भएका छौँ इमर्जेन्सी रूपमा। विशेष आज हामीले पत्रकार सम्मेलन आयोजना गर्नुको परेको कारण चाहिँ अहिले प्रधान न्यायालयमा भइरहेको घटनाक्रममा बीचमा वैदेशिक शक्तिहरू कसरी लागि परेका छन् र यसले भविष्यमा नेपाललाई के दिन्छ त, यो कुरा हामीले जनतालाई सार्वजनिक गर्नैपर्छ, जानकारी दिनैपर्छ। त्यस विषयमा चाहिँ मात्रै अस्ति 3 दिन अगाडि काठमाडौँमा पहिले लैनचौरमा एउटा मिटिङको आयोजना गरिएको रहेछ। यो गोप्य हो कुरा है, कसरी प्रधान न्यायाधीशलाई फ्याँक्न सकिन्छ अहिले भनेर वैदेशिक शक्ति लागेर अहिले आन्दोलनरत अदालतलाई, सर्वोच्च अदालतलाई एउटा पार्टी कार्यालय बनाएर आन्दोलनरत रहेका न्यायाधीशहरू र बारका पदाधिकारीहरू मिलेर एउटा मिटिङको आयोजना गरे। त्यहाँ अलिकति हल्ला भयो, लिक हुने भयो कुरा। त्यो भएपछि उनीहरूले त्यहाँको मिटिङ क्यान्सल गरेर यता अनामनगर घट्टेकुलो एरियामा कहाँ सारे मिटिङ, तर उनीहरूले के निर्णय गरेका छन् अहिले भन्ने कुरा म तपाईँलाई पढेर सुनाइदिन्छु यहाँबाट। सबैभन्दा पहिले के हुँदो रहेछ, प्रधान न्यायाधीशलाई कुर्सीबाट गलत्याउनको लागि, निकाल्नको लागि महाअभियोग, संसदहरूले बहुमतको महाअभियोगको प्रस्ताव लानुपर्ने रहेछ। त्यो उनीहरूले अहिलेलाई सम्भव देखेका रहेनछन्। अनि उनीहरूले के गरेका छन् भन्दा सकेसम्म दबाब सिर्जना गरेर राजीनामा गराएरै छाड्ने। उनीहरूका निर्णय सुन्नुहोस् है, दबाब सिर्जना गराएर राजीनामा नै गराएर छाड्ने। देशभर 90वटा बार एकाइहरू छन् रे, तिनलाई आन्दोलनमा उतार्ने, लागेको खर्च विदेशी शक्तिले बेहोर्ने। हेर्नुहोला है, गाडीबाट काठमाडौँ ल्याउनुपर्छ कि जे गर्नुपर्छ त्यो खर्च चाहिँ विदेशी शक्तिहरूले बेहोर्ने। अनि देशभरका मुद्दा रोकिएका क्लाइन्टहरूलाई पनि आफ्नो पक्षमा तान्न खर्च लागेको खर्च उनीहरूले गर्ने, वैदेशिक शक्तिहरूले गर्ने। तर ती जसका मुद्दा रोकिएको छ अदालतमा अहिले प्रधान ती न्यायाधीशहरूले बेन्च अवरुद्ध गर्दाखेरि रोकिएका चाहिँ पीडितहरूलाई पनि उनीहरूकै पक्षमा तान्ने रे। प्रधान न्यायाधीश नै गलत छ, छिटो राजीनामा दे भनाउनका लागि उनीहरूलाई पनि आफ्नो पक्षमा तान्ने। सबै आन्दोलनरत न्यायाधीशहरूले चोलेन्द्रको बेन्च अवरुद्ध गर्ने, आइसोलेटेड गर्ने भनेको छ। हेर्नुहोस् है, अहिलेका आन्दोलनमा उत्रिएका ती पार्टी कार्यकर्ता भन्छौँ हामी, न्यायाधीश भन्दैनौँ यस्ता गद्दारहरूलाई। हामी चाहिँ उनीहरूको चाहिँ राजीनामा माग गर्नका लागि आज हामीले पत्रकार सम्मेलन गरेका छौँ। यहाँ उनीहरूले अहिलेको प्रधान न्यायाधीशको बेन्च अवरुद्ध गरिदिने अनि क्रमशः उहाँलाई एकलौटी एक एक बनाउँदै लाने है, साथीविहीन बनाउँदै लाने, आइसोलेटेड गर्ने भन्नाले। अनि विवादास्पद भएको भनेर विवाद अनुसन्धानको लागि बिदामा बसिदिनु भनेर आग्रह गर्ने रे। अब है, विवादास्पद के कारणले भएको त्यसको चाहिँ उनीहरूले प्रमाण पुर्याउनुपर्छ, हाम्रो त्यो पनि माग छ। राजनीति दलका नेताहरू कतै पनि नदेखिने। हेर्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादी यी प्रमुख राजनीतिक दलका नेताहरू जो छन् कुनै पक्षमा पनि नदेखिने, प्रधान न्यायाधीशको पक्षमा पनि नदेखिने। यी आन्दोलन र बारका अरू जनावरहरूको मानानी हुँदैन है, मैले योभन्दा म आफै जिम्मा लिन्छु मैले भनेको कुरा। उनीहरूको पक्षमा पनि नदेखिकन तटस्थ बस्ने नेताहरू भन्नुको मतलब प्रधान न्यायाधीशलाई निकाल्ने पक्षमा एमाले, काङ्ग्रेस, माओवादी तिनटै दलका प्रमुख नेताहरू छन्, यसबाट थाहा हुन्छ। विद्यार्थी सङ्गठन अनि पार्टी कार्यकर्ताहरूलाई जनताको रूपमा देखाएर सडकमा ल्याउने, खर्च उनीहरूले बेहोर्ने, हेर्नु होला है। जनता पुरै प्रधान न्यायाधीशको विरुद्धमा छन् भनेर विद्यार्थी नेता र पार्टी कार्यकर्ताहरूलाई सडकमा उतार्ने उनीहरूले अहिले गरेका गोप्य कामहरू काठमाडौँमा उतार्ने। अनि त्यति गर्दासम्म पनि प्रधान न्यायाधीशले राजीनामा नदिएमा पार्टीको व्हिप नलाग्ने भनेर पार्टी नेताहरूले संसदलाई स्वतन्त्र छोडिदिने र संसद किनेर महाअभियोगको प्रस्ताव ल्याएर छाड्ने अन्तिम निर्णय। अहिलेलाई उनीहरूले त्यो संयन्त्र मिलाउँदै गर्ने, महाअभियोगको प्रस्तावको संयन्त्र पनि मिलाउँदै गर्ने, तर महाअभियोगको प्रस्तावै नल्याइकन सकेसम्म जबरजस्ती गरेर राजीनामा दिलाउने अनि जसरी हुन्छ निकालेरै छाड्ने र अहिलेसम्म रोकेर पटक पटक प्रधान न्यायाधीशज्यूले रोकेर राख्नुभएको नागरिकता विधेयक पास गराएरै छाड्ने। यो उनीहरूको चाहिँ 100 वर्ष अगाडिदेखि इन्डियाले आफ्नो बढी भएको जनसङ्ख्यालाई नेपालमा थुपार्नका लागि गरेको चाहिँ प्लानिङ अन्तिममा आएर चोलेन्द्र शमशेर जबरालाई निकालेर प्रधान अहिलेको, मैले चाहिँ यो व्यक्तिकै नाम लिएको किन भन्दा उहाँले जस्ता उल्लेख्य काम अरू कुनै पनि प्रधान न्यायाधीशले अहिलेसम्म गरेको देखाएको छैन र गर्छन् होला भन्ने आशा लाग्ने कोही व्यक्ति पनि छैनन् योभन्दा पछाडि आउने। र अहिलेका लागि मुख्य उनीहरूले सबै प्लानिङ पुरा गरे, तर एकजना चोलेन्द्र शमशेर जबरा मात्रै अवरोध भएको कारणले उहाँलाई निकालै छाड्ने र नागरिकता विधेयक पास गराउने अन्तिम तयारी यो भएको थाहा पाएपछि अब जनताले के गर्ने त? हामीलाई जनावर देखेर यिनीहरूले हेपेका छन्। प्रधान न्यायालयभित्र पसेर राजनीति गर्ने ठाउँ होइन। यी न्यायाधीशहरू उनीहरू सहन सक्दैनन् भने, यो परिस्थिति व्यवहार गर्न सक्दैनन् भने ती न्यायाधीशहरू र बारका पदाधिकारीहरूले राजीनामा दिउन्, त्यो हाम्रो माग छ यहाँबाट। अब राजनीतिकरण, न्यायालयभित्र राजनीतिकरण गरिएको भनेको छ। अहिले विभिन्न समाचारमा खोजेर हेऱ्यो भने पनि के रहेछ भन्दा बार एसोसिएसनको प्रमुख नेकपा गठबन्धनको उपप्रमुख नेकपा गठबन्धनको फलानु है चण्डेश्वर श्रेष्ठ, अर्को के ईश्वरी भट्टराई, अनि महासचिव को रे लीलामणि पौडेल नेपाली काङ्ग्रेस निकट प्रजातान्त्रिक पक्षको। उनीहरूले चाहिँ वकिलहरू बार एसोसिएसन गठन गर्दा नै पार्टीकरण गर्न पाउने, अनि आज कुनै पनि पार्टी भनेर नचिनिएको प्रधान न्यायाधीशलाई चाहिँ पार्टीकरण गर्यो भन्ने प्रमाण कहाँ छ त? उनीहरूले प्रमाण देखाउनु पर्दैन। यता त्यही धेरैजना प्रधान के अरे सरी अरू न्यायाधीशहरू जो आन्दोलनरत छन् उनीहरू हरेकका मुद्दामा प्रमाण खोज्छन् जनताबाट। उनीहरूलाई चाहिँ आज हाम्रो प्रधान न्यायाधीशले पार्टीकरण गर्यो, जेठानहरूलाई मन्त्री बनायो भन्ने प्रमाण पेश गर्नु नपर्ने जनता सामु, यो प्रमाण हामी माग्छौँ है। आज चाहिँ अहिले गजेन्द्र हमाल लगायत जो मन्त्री बन्नु भएको थियो उहाँहरूको इतिहास खोजिसक्यौँ हामीले। उहाँहरू चाहिँ के रहेछ भन्दा काङ्ग्रेसको पूर्व सभापति गजेन्द्र हमाल र उहाँको भाइ अहिले लुम्बिनी प्रदेशको सुरेन्द्र हमाल नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। अनि पार्टीहरूले चाहिँ सदस्यता वितरण गरेर जाने व्यक्तिहरूलाई मानौँ न, म उदाहरण दिन्छु, अहिले गजेन्द्र हमाल मन्त्री हुँदाखेरि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने कारण यी न्यायाधीशहरूले हामीलाई देखाउनुपर्छ, बारका पदाधिकारीहरूले हामीलाई देखाउनुपर्छ, जनतालाई देखाउनुपर्छ। अब जनता त्यसै सहेर बस्दैनौँ। मानौ म एउटा न्यायालयको न्यायाधीश छु, म सत्य कुरा गर्दैछु, मेरो घरमा भोलि पर्सि राजनीति कता घुमेर जान्छ थाहा छैन। आज मेरो घरका दुई भाइ दाजुभाइहरूमा एकजना एमाले हुनुहुन्छ, कान्छो दाइ माओवादीको नेता हुनुहुन्छ, विशेष विशेष नेता हुनुहुन्छ। म न्यायाधीश छु रे, प्रचण्डले आज मेरो कान्छो दाजुलाई मन्त्री बनाउँदा मैले राजीनामा दिने, ओलीले आज मेरो जेठो दाजुलाई एमालेको तर्फबाट मन्त्री बनाउँदा मैले राजीनामा दिनुपर्ने, कहाँको नजिर हो यो? कि कुन नजिर स्थापना गर्न खोजेका उनीहरूले भनेको यी कुराहरू षड्यन्त्र रचिन्छ, नाटक रचिन्छ। हिजो अस्ति नै महिनौ अगाडिदेखि यो नाटक रचिएको थियो कि कसरी प्रधान न्यायाधीशलाई यो नेपालको प्रधान न्यायालयबाट निकालेर फ्याँक्न सकिन्छ र आफ्नो पार्टी अनुकूलको प्रधान न्यायाधीश राखेर त्यहाँ चाहिँ मनपरी विदेशी एजेन्डाहरू पास गराउन सकिन्छ यो न्यायालयबाट भनेर एकदम षड्यन्त्रपूर्ण तरिकाले गरिएको खेल हिजो मात्रै मजाले थाहा हुन आएको छ। हिजो मात्रै होइन, हामीले पहिले पनि विगतमा पनि यो अहिले भइराख्नु भएको तत्कालीन प्रधान न्यायाधीशका उल्लेख्य काम, खासमा भन्नुभयो भने राणा शासन हामीले पढ्दाखेरि मोहन शमशेरका काम, चन्द्र शमशेरका काम भनेर जसरी पढ्छौँ नि इतिहासमा, त्यसरी पढ्न उल्लेख्य, इतिहासमा लेख्न उल्लेख्य काम उहाँले गरेर आउनु भएको छ। ती काम पनि म पढेर सुनाइदिन्छु हजुरहरूलाई। उहाँले हाम्रो चोलेन्द्र शमशेर जबराज्यूले सबैभन्दा पहिले उहाँ प्रधान न्यायाधीश हुने बित्तिकै एनसेलको कर छलीमा 61 अर्ब एनसेलले कर तिर्नुपर्छ भनेर उहाँले फैसला गर्नुभयो। कर तिर्नु पर्दैन भनेर एमालेकी न्यायाधीश सपना मल्ल प्रधानले उल्ट्याइदिएको छ। त्यो जनतालाई मान्य हुने हो? अब अहिले चाहिँ प्रधान न्यायालयभित्र सपना मल्ल प्रधान हामीले पचाउने किन भन्दा मसँग पार्टी मिल्यो, एमालेकी नेता हिजोकी संसद मन्त्री भएकी मान्छे हो सपना मल्ल प्रधान है, जसले चाहिँ एनसेलले कर तिर्नुपर्छ भनेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरेको निर्णयलाई उल्ट्याएर एनसेलले कर तिर्नु पर्दैन भनेको छ है। त्यही सपना मल्ल प्रधान हो एमालेकी न्यायाधीश। हामी जनताकी भन्दैनौँ, सर्वोच्च अदालतकी भन्दैनौँ, एमालेकी न्यायाधीश बुढा नीलकण्ठमा गाडीले मान्छे मारेर किचेर मार्दाखेरि उसलाई सफाइ दिएको के मल्ललाई? मैले यहाँ उहाँको नाम पनि टिपेर ल्याएको थिएँ है, समथिङ मल्ल, त्यो सबैलाई सार्वजनिक, पृथ्वी मल्ल छुटकारा दिने एमालेकी न्यायाधीश सपना मल्ल, उनीहरू अहिले दावेदार छन् प्रधान न्यायालयमा है। अब चोलेन्द्र शमशेर जबराज्यूले गर्नुभएका हेर्नुहोस्, एनसेलको कर छली प्रकरणमा कर तिर्नुपर्ने निर्णय गरेको, नागरिकता विधेयक एकपटक परिपत्र जारी गर्दा रामबहादुर थापा मगर र ओलीले परिपत्र जारी गरेको बेलामा उहाँले बदर गराइदिनु भएको छ। अर्को पटक चाहिँ अध्यादेश, विद्या भण्डारीको अध्यादेशलाई उहाँले बदर गराइदिनु भएको छ। यो भनेको नेपाललाई बचाउने सबैभन्दा ठुलो काम गर्नुभएको छ उहाँले। अर्को खेतीका जग्गा प्लटिङ, पद्म अर्याल भूमि मन्त्री हुँदाखेरि 20 करोड मैले ठोकेर यहाँबाट भनेको छ, पद्म अर्यालले मसँग प्रमाण र जवाब खोज्नुहोस् यो विषयमा। जग्गा दलालबाट 20 करोड लिएर जग्गा प्लटिङ खुल्ला गर्दाखेरि खेतीका जग्गा प्लटिङमा तुरुन्त रोक लगाइदिनु भएको छ, त्यो अहिलेकै प्रधान न्यायाधीश हुनुहुन्छ। चुरे दोहन अस्ति भर्खर यिनीहरूले बजेटबाट चुरेको गिटी बालुवालाई निकासी गर्न पाउने चाहिँ बजेट भाषणमा ल्याएका थिए, त्यसलाई पनि उहाँले अहिले क्यान्सल गराइदिनु भएको छ। गिटी बालुवा निकासी यो त्यही भइहाल्यो। कृषिमा वैदेशिक लगानी गरेर चाहिँ पोल्ट्री फार्ममा, डेरीमा चाहिँ विदेशीहरूलाई नेपालभित्र आएर लगानी गर्न दिने निर्णय गरेको थियो ओली सरकारले बजेटबाटै, त्यसमा पनि उहाँले त्यसलाई पनि बदर गराइदिनु भएको छ। एयरलाइन्स निजीकरण गर्ने, एयरलाइन्सको सम्पूर्ण नेपालभरि भएको सम्पत्तिलाई निजीकरण गर्ने कुरामा पनि भर्खरै त्यो निर्णय पनि क्यान्सल गरिएको छ। कालीगण्डकी डाइभर्सन लगायत जनप्रतिनिधिले भत्ता खान नपाउने यी निर्णय उहाँले गर्नुभएको छ। भनेपछि एउटा हामी आम नागरिकले अब के बुझ्नु पर्यो भन्दा यी एमाले, काङ्ग्रेस, माओवादी र मधेसवादी जो जति आज सत्तामा गएर चाहिँ देशलाई लुट्नका लागि भर्याङ बनाइरहेका छन्, एउटा बाटो बनाइरहेका छन्, तिनीहरूका लागि एक नम्बरको शत्रु नै हो चोलेन्द्र शमशेर जबरा, शत्रु हो। तर आम जनता, 3 करोड जनताको मित्र हो, जसले यत्र 3वटा पार्टी 4वटा पार्टीको विरुद्धमा गएर देशलाई बचाउने काम गर्नुभएको छ, आम नागरिकको अस्तित्व बचाइदिने काम गर्नुभएको छ, देशको अस्तित्व बचाइदिने काम गर्नुभएको छ। उहाँको बारेमा आज हामी बोल्ने कि नबोल्ने? अझै पनि हामीलाई पार्टी चाहियो। तपाईँ कुन पार्टीको, म कुन पार्टीको, देश कहाँ जाँदैछ, नेताले के गर्दैछ, उहाँले के गर्दै हुनुहुन्छ, त्यो हेर्ने हो हामीले आज। कुनै पनि छिटफुट घटनामा भन्छन् यहाँ कोइराला होइन गच्छेदार, यस्ता काण्डमा चोलेन्द्र शमशेरको एउटा व्यक्तिगत घटनामा नाम मुछेर ल्याउँछन्। यति हामीले यहीँबाट त्यसको पनि जवाब दिन्छौँ कि उहाँले यी गलत फैसला गरेको भए उहाँले पहिलो फैसलामा गलत गरेको हुन्थ्यो नि। आज शेरबहादुर देउवा गद्दी उसमा प्रधानमन्त्री भएर आउने, भोलि चाहिँ उसलाई विजय गच्छेदारलाई छोड्नुपर्ने कारण के भन्दा राजनीतिक दबावै हो। छोड्ने भए त सीके राउतलाई छोड्दा, गच्छेदारलाई छोड्दा उहाँले पहिल्यै छोड्नुहुन्थ्यो नि त। किन ती पार्टीका नेता फेरि पछि, प्रधानमन्त्री फेरि पछि ऊ त्यस्तो निर्णय गर्न बाध्य बनाइदिएको छ र पार्टीले तैँले मैले भनेको काम गर्छस् गर, होइन भने म तँलाई निकालिदिन्छु, अर्को न्यायाधीश राख्छु, त्यसरी बाध्यता बनाइएका कुरा हामी नबुझ्ने। अहिले यो त सबैलाई प्रहरी प्रशासन आर्मीदेखि लिएर सबैलाई यो परिस्थितिमा पुर्याइएको छ। मुख्य सचिवहरू, ठुला ठुला सचिवहरूलाई भनेपछि अब सरकारी कर्मचारीहरूले एकजुट हुनुपर्छ, जनताले एकजुट हुनुपर्छ। उनीहरूलाई दबाबमा राखिएको छ, बोलिस बोलिस हामीले भनेको काम गरिस् भने गरिस्, होइन भने पदबाट उछिट्याइदिन्छु भनेपछि त त्यो आज जीवनभर दुःख गरेर पढेर लोकसेवा भिडेर आएको त्यति दुःख गरेको पदलाई बचाउन पनि तिनै पार्टीको अन्डरमा आफूलाई राखेपछि मर्यादा क्रममा हेर्नुहोस्, संवैधानिक रूपमा हेर्नुहोस्, एउटा वडा अध्यक्षलाई चाहिँ सिडिओभन्दा माथि राखिदिएको छ। त्यो भएपछि एउटा सिडिओले आज वडा अध्यक्षको आदेश मान्न बाध्य भएको छ। यो परिस्थिति देशमा ल्याउन हुन्छ? अब जनता पनि जागरुक भएको छौँ, जनता पनि बुझ्ने भएको छौँ। अब लाका नेताले जे गर्यो त्यो हामी मान्दैनौँ। आज प्रधान न्यायालयभित्र राजनीतिकरण गर्नका लागि प्रधान न्यायाधीशले पार्टी खोलेर सदस्यता वितरण गरेको होइन है। पार्टी नेताले न्यायाधीशलाई आफ्नो पार्टीमा तान्नु पर्दा सदस्यता वितरण गर्दै हिँड्ने, वकिलहरू आफ्ना पार्टीका सदस्यता वितरण गर्दै हिँड्ने, तिनै बढुवा हुँदै हुँदै गएर न्यायाधीश बन्ने। अनि आज चोलेन्द्र शमशेरलाई पार्टीकरण गरिस् भन्ने, खोइ चोलेन्द्र शमशेरले कहाँ पार्टी गठन गरेर सदस्यता वितरण गरेको छ? अनि यी पार्टीका सदस्यता वितरण गराउने आफ्नो पार्टीमा न्यायाधीशहरूलाई तान्ने कुलङ्गार पार्टीका नेताहरू लुकेर बस्ने आज यहाँ है, कहाँको संयन्त्र हो? देश कसको, कसले चलाउँछ? यो कुरा हामीले विचार गर्नुपर्ने भएको छ। वैदेशिक शक्तिले प्रधान न्यायाधीशलाई फ्याँक्नका लागि सहयोग गरिदिने, पार्टी नेताहरू जो देश चलाउँदैछन् जनताको मत लगेर ती गुपचुप बसिदिने, अनि देश कसको हातमा जाने हो? हामीले हाम्रो अस्तित्व खोज्नका लागि हामी यहाँ आएका छौँ। आम जनताले अब सडकमा आउनुपर्छ। के गर्नुपर्छ भन्दाखेरि यी पार्टीकरण गर्ने अहिले चाहिँ यी वकिलहरूका समूह रहेछन्, डिएलए काङ्ग्रेसको, आरएलए माओवादीको, पिपिएलए एमालेका यस्ता सङ्घ सङ्गठन रहेछन्। ती सङ्घ सङ्गठन बनाउन कसले लाए? आज प्रधान न्यायाधीशले लाए कि पार्टी नेताले लाए? यी कुरा खोजेका छौँ हामी। अब कुनै पनि पार्टी सङ्गठनभित्रबाट बारको चुनाव लड्ने कुनै पनि वकिलहरूलाई, न्यायाधीशहरूलाई हामी त्यहाँ छिर्नै दिँदैनौँ। त्यो दम अब हामीले जनताले निकाल्नुपर्छ। त्यसका लागि हामीले खडा गरेका छौँ जनताको आयोग महाअभियान। अब जनतै जनताले यस्ता महत्त्वपूर्ण ठुल्ठुला निर्णयहरूमा चाहिँ हामीले पनि आँखा लाउनुपर्छ, हामीले पनि निर्णय गर्न पाउनुपर्छ। देश जनताको कुनै पनि सीमित न्यायाधीशहरू, पार्टीगत भागभण्डा लगाएर आएका न्यायाधीशहरूको होइन। अब आम नागरिकले यस्ता विषयमा चासो लिनुपर्छ र अन्तिम निर्णय पनि गर्न हामीले अधिकार लिनुपर्छ भनेर हामीले जनताको आयोग महाअभियान स्थापना गरेका छौँ। यसमा चाहे प्रधान न्यायाधीशलाई न्याय चाहिन्छ, चाहे सेना प्रमुखलाई चाहिन्छ, चाहे राजालाई चाहिन्छ, चाहे जुन कुनै मन्त्रीहरूलाई चाहिन्छ, जोसुकैलाई न्याय दिने काम पनि गर्छ, दण्ड दिने काम पनि गर्छ। फेरि त्यसका लागि पनि आम नागरिकलाई एकजुट भइदिनु हुनको लागि म यहाँबाट अनुरोध गर्न चाहन्छु। र योभन्दा पछाडि अब आम नागरिकले बुझ्नुपर्ने कुरा के छ भने अब चोलेन्द्र शमशेरलाई त ल फ्याँकेरे आउँदाखेरि को आउने है? आउँदाखेरि सबै दुधै दुधले नुहाएको व्यक्ति को छ यहाँ? अहिले चाहिँ लाइनमा भएका व्यक्तिहरूको विवरण पढेर सुनाइदिन्छु म, सबै कुरा समाचारमा छ, हेर्नु होला है। यो अहिले उहाँको एकदमै खुट्टा तानेर पिछा लाग्ने न्यायाधीशहरू भनेका दीपक कार्की माओवादी निकट, मीरा खड्का है, उहाँको चाहिँ अहिले समाचारमा विभिन्न समाचारमा सुनिएको छ, दुईटा नागरिकता छ उहाँको, दुईटा जन्ममिति छ मीरा खड्का, ईश्वर खतिवडा, आनन्दमोहन भट्टराई, हरिकृष्ण कार्की, नामै तोकेर भनिएको छ, लड्नु परे लडौला, मर्नु परे मरौला, देश मर्न नदिने हाम्रो अभियान हो है। आधा के गरेको छ भन्दा दीपक कार्की र मीरा खड्का दुईजना जो अब प्रधान न्यायाधीशको लाइनमा छन्, चोलेन्द्र शमशेरलाई फ्याँकेर उनीहरूले आधा आधा समय बाँडेर खाने गोप्य सम्झौता गरेका छन्। यी व्यक्तिलाई ल्याउन ठिक छ है? दुईटा जन्ममिति दर्ता गरेर उमेर बढाएर मीरा खड्का आम पत्रकारहरूले पनि खोजी गरिदिनु होला, यिनीहरूलाई मुद्दामा लानुपर्छ, यिनीहरूलाई लानुपर्छ मुद्दामा, यिनले दिनुपर्छ राजीनामा। अरू को छ? प्रकाशमान सिंह राउत हेर्नुहोस्, उहाँको घरको काण्ड हेर्नुहोस्, आफ्नी श्रीमतीलाई पर स्त्रीसँग लागेर डिभोर्स गराउनु भएको छ घरको श्रीमतीलाई। यी विभिन्न काण्डमा घटेर आएका हो। यो काण्डमा चाहिँ इटहरीको मेयर द्वारिकालाल सँग पनि उहाँले पनि एउटा केही कुरा भन्नुभएको थियो, यो कुरा तपाईँहरूले खोजी गर्न सक्नुहुन्छ। त्यो व्यक्तिलाई अब चाहिँ महान्यायाधीश बनाउने त हामी, म सबैको नाम विवरण पढिदिन्छु, को को महान्यायाधीश हुनका लागि यहाँ लाइनमा बसेका छन् र उहाँलाई पछार्दैछन् भनेर उनीहरूको व्यक्तिगत स्वार्थसँग आफू त्यो कुर्सीमा जाने दाउसँग चाहिँ एउटा प्रधान न्यायाधीशको व्यक्तित्व, मानहानि, चरित्र हत्या गरेर चाहिँ जान पाइन्छ? भएका कुरा सत्य बोलौँ न। मलाई हतार भएको छ, मलाई कुर्सी चाहियो, तुरुन्त छोड, मैले खान नपाउने भएँ भनेर बोलौँ। अरू स्वार्थ केही पनि छैन यिनीहरूको, गल्ती गरेको छैन हाम्रो प्रधान न्यायाधीशले, यो कुरामा हामी खुलेर भन्न सक्छौँ। अर्को टङ्क मोक्तान, सुषमा लता माथेमा, यिनीहरू हेर्नुहोस् है। अर्को शम्भु थापा, शम्भु थापाले त को र न्याय के अरे राजीनामा नदिने भनेर बोल्नु भएको छ नि। म यहाँबाट भन्छु, शम्भु थापा तिमी को हो? को हो तिमी एउटा वकिल भएर चाहिँ प्रधान न्यायाधीशलाई राजीनामा दिन छर्काउने? कुन पार्टीका नेता हौ तिमी? जनता अब त्यो भन्छौँ, हामीलाई जवाब देऊ, तिमी को हौ प्रधान न्यायाधीशलाई राजीनामा गराउने? त्यो जवाब चाहियो हामीलाई है। अर्को मनोज शर्मा, मनोज शर्मा भन्ने न्यायाधीशको पटक पटक उसले बेन्च बहिष्कार गर्ने व्यक्ति हो शम्भु थापा भनेको है। अहिले प्रधान न्यायाधीशको लाइनमा चाहिँ मनोज थापा भन्ने व्यक्ति पनि छन्, उसको नियुक्ति नै गैर कानुनी भनेर विवादित भइरहेको छ। अर्को छ सपना मल्ल प्रधान, सपना मल्ल प्रधान सिधै एमालेकी संसद हो, पार्टीकै मान्छे हो। एउटा पार्टीकै मान्छेलाई हामीले प्रधान न्यायाधीश मान्न सक्छौँ अदालतमा? सक्दैनौँ। सपना मल्ल प्रधानलाई न्यायाधीश हुनका लागि सबैले, प्रधान न्यायाधीश हुनका लागि सबले रोकौँ। ऊ जानु भनेको भोलि यहाँ एमाले मात्रै न्याय पाउनु, अरू कसैले पनि पाइँदैन। यस्ता विवादास्पद व्यक्तिहरू आज केपी शर्मा ओलीलाई सपना मल्ल प्रधान, अग्नि खरेल चोखा हुने, पार्टी विहीन हुने, अनि चोलेन्द्र शमशेर जबरा पार्टीको हुने, यसको जवाब केपी ओलीले हामीलाई दिनुपर्छ है। सपना मल्ल प्रधान र अग्नि खरेल जस्ता व्यक्तिलाई प्रधान न्यायालयभित्र पस्नै नदिउँ, आम जनतालाई हामीले गरेको अनुरोध हो। अर्को छ एकजना लक्की रौनियार यही आज हाम्रो स्टेजमै उपस्थित हुनुहुन्छ, अहिले उहाँले पनि आफ्नो पीडा पोख्नुहुनेछ, जसलाई चाहिँ मिरा खड्का दीपक कार्कीले हेर्नुहोस् 32 वर्षको मान्छेलाई 12 वर्ष बनाएर नाबालक बनाएर 32 वर्षको नागरिकता भएको व्यक्तिलाई मिरा खड्का र दीपक कार्की यी पनि हुन् अहिले प्रधान न्यायाधीश हुने लाइनका व्यक्ति। यिनीहरूले चाहिँ यस्तो किर्ते काम गरेर
टङ्क मोक्तान भनेर।
अहिले उहाँको विवरण सबै आफै उहाँले पनि यहाँ आएर भन्नुहुनेछ है। अंश मुद्दामा त्यस्तो झुट फैसला गराएको छ, ती व्यक्तिलाई प्रधान न्यायाधीश मान्ने अब हामीले है। अनि विश्वम्बर सुशीला कार्की विरुद्धमा देखिनु भएको छ अहिले, उहाँले पनि एउटा के बुझ्नुपर्छ भने उहाँलाई पनि महाअभियोगको प्रस्ताव ल्याएको बेला के परेको थियो, कस्ता कस्ता स्वार्थले महाअभियोगका प्रस्तावहरू ल्याउँछन् व्यक्तिले भनेर उहाँले आजसम्म बुझ्नु भएन। उहाँ पनि सुडान घोटाला र केमा मुछेकै हो है। उहाँले पनि आफ्नो पनि इतिहास हेर्नुपर्छ। हामीले मान्दा मान्दै उहाँले पनि आफ्नो बोल्नै नपर्ने ठाउँमा आवाज निकालेर आउनुहुन्छ भने हामी बोल्न बाध्य हुन्छौँ जनताहरूले। हामीले अहिलेसम्म उहाँलाई धेरै कुरा उहाँले पनि ठिकै चल्नुभएको भनेर नराम्रा कुरा बाहिर ल्याएका थिएनौँ, तर अहिले उहाँ बोल्नुपर्ने कारण के थियो त? उहाँ बोल्नै पर्दैन अहिलेको केसमा, किन बोल्नुहुन्छ? अब अरू यो टिकाराम भट्टराई होइन, अनि शम्भु थापा हेर्नुहोस् है। अब हामीले अर्को पनि यहाँबाट के अभियान चलाउनु पर्नेछ भने शम्भु थापाले हरेक पटकको बहसमा गरिबहरूबाट क्लाइन्टहरूबाट 2 लाख लिने गर्नुभएको छ, यो सार्वजनिक विषय छ है। अब हामीले यहाँबाट एउटा यस्तो प्रश्न उठाउनु पर्यो कि सर्वसाधारणका मुद्दाहरू शम्भु थापाले हेर्ने कि नहेर्ने, सबै वकिलको एक पटकको बसको बराबर समान ज्याला हुनु पर्यो, त्यो माग छ अब हाम्रो। र यस्ता वकिलहरूलाई पनि, यस्ता अधिवक्ताहरूलाई पनि करको दायरामा ल्याउनु पर्यो, रसिद दिएको हुनु पर्यो, जनताको पैसा बसमा कति लिएको छ भनेर रसिदको व्यवस्था ग्यारेन्टी गर्नुपर्छ। त्यो काम हामी अब हाम्रो जनताको आयोगमा अभियानले गराउनेछौँ है। अर्को कुरा छ, यहाँ बारम्बार च्याउ निस्केसरी पार्टी के अरे वकिलहरूले पार्टी खोल्नु भएको छ आजकल पनि है, अधिवक्ताहरूले पार्टी खोल्नु भएको छ। उहाँहरूले पार्टी खोल्न पाउने, अहिलेका न्यायाधीशहरू पार्टीका हुन नपाउने भन्ने त छैन नि, बारका पदाधिकारीहरू पार्टीका हुन नपाउने, यो सडकमा आउनेर चाहिँ पार्टी खोल्न पाउने भन्ने छैन। अब वकिलहरूले पार्टी पनि खोल्न पाइँदैन, उहाँहरूले पार्टी खोल्नुहुन्छ वकिलहरूले भने त्यो अदालतभित्र पस्न बन्द गरेर राजीनामा दिएर आउनुपर्छ है। वकालतको काम ठप्प बन्द गर्नुपर्छ उहाँहरूले घोषणा गरेर, अनि काम गर्न पनि पाउनुहुन्न। धेरै बिचल्ली भइसक्यो क्या देश, आफ्नो आफूले गरे जे गरे ठिक, अर्काले गरे बेठिक भनेर गर्न पाइँदैन। अहिले पार्टी खोल्ने अधिवक्ताहरू पनि सडकमा आएर त्यो भनिरहनु भएको छ, अदालतभित्र चाहिँ पार्टीकरण भयो, दलगत खिचातानी भयो भनेर उहाँहरू आफै पार्टी खोलिरहनु भएको छ, अरूलाई भन्न पाइन्छ? यो कुराको पनि हामीले बन्द गराउनु पर्नेछ। त्यस्तै एकजना रक्षा बस्याल बार एसोसिएसनको उपाध्यक्ष भन्ने महिला हुनुहुँदो रहेछ। उहाँले हामी चाहिँ यो प्रमाण पुर्याएर कार्यालयभित्र चाहिँ आफ्नो सहकर्मी कुट्ने अधिवक्तालाई कारवाही हुनु पर्यो भनेर हामीले बारमा उजुरी हाल्न गएका थियौँ। हाम्रो उजुरीको दर्ता नम्बर 105 छ, हेर्नु होला यहाँ 15 गतेको।
हामीलाई भित्र पहिले पस्न दिएन। ए रक्षा बस्याल लगायत चाहिँ चण्डेश्वर श्रेष्ठ, लीलामणि पौडेलले हामीलाई तिमीहरू चोलेन्द्रका चम्चेहरू भनेर पहिल्यै चिनेको छ, हामी उजुरी दर्ता गर्दैनौँ, हाम्रो पक्षमा भएको उजुरी दर्ता गर्थ्यौँ भनेर बारभित्र भन्नुभएको छ उहाँहरूले कार्यकक्षबाट हामीलाई है। उहाँ हुनुहुँदो रहेछ के भन्दा अहिले उच्च अदालतको न्यायाधीशमा चाहिँ प्रधान न्यायाधीशलाई मलाई यहाँ न्यायाधीश बनाइदियो, होइन भने तेरो विरुद्धमा जान्छु भनेर उहाँ लागिराख्नु भएको छ है। रक्षा बस्याल त्यस्तो गर्न पाउने एउटा प्रधान न्यायाधीशले यहाँ हजारजना अरू न्यायाधीशहरू लाइन लागेर माग गरेर बसेका छन्, उनका माग पुरा भएनन् भनेर राजीनामा दिनुपर्ने है। माग त्यहाँ भित्रभित्र उनीहरूले माग उठाइरहेका छन्, मलाई यो चाहियो, तँलाई यो चाहियो, फलानुलाई चाहियो, मेरो श्रीमानलाई फलानु मन्त्री बनाइदिनु पर्यो रक्षा बस्याल है। अनि त्यो सबै माग चाहिँ एउटा चोलेन्द्र शमशेर जबराले पुरा गर्न सक्छ? अनि मेरो माग पुरा भएन भनेर नैतिक पतन गराइदिने, त्यस्तो गर्न पाइन्छ? अब हामी व्यक्ति चिन्दैछौँ, छान्दैछौँ, हाम्रो छान्ने क्रम जारी छ। अर्को रक्षा बस्यालको श्रीमान गोविन्द बन्दी भन्ने हुँदो रहेछ, कानुन मन्त्री बनाइदिनु पर्ने रे है। रक्षा बस्यालको श्रीमानलाई कानुन मन्त्री बनाइदिनु पर्ने, उता शेरबहादुर देउवालाई भागभण्डा पुगेन छ, अनि आक्रोशित भएर श्रीमान मन्त्री बन्न पाएन भनेर प्रधान न्यायाधीशमाथि रिस पोख्ने, त्यो गर्न पाइन्छ? उहाँले जवाब दिनु, समाचारमा आएका कुरा हो, हामी त्यसै बोलेका छैनौँ। ल आज हामीले टिपेर ल्याएका अहिलेका प्रधान न्यायाधीशका लाइनमा बसेका यिनै हुन् है सबै न्यायाधीशहरू, हेर्नु होला को छान्नुहुन्छ, जनताले पनि छान्नु होला है। यस्ता व्यक्तिलाई राख्ने कि अहिले यत्रा ठुला ठुला महान काम गरेर हाम्रो देशको अस्तित्व बचाइरहेको प्रधान न्यायाधीशलाई कानुनी रूपले समय रहन्जेल राख्नुपर्छ भन्ने हाम्रो माग हो। आम जनताले पनि निर्णय गर्नुहोस्। अब हामी सडकमा पनि जान्छौँ, हामी संयन्त्र बनाउँदैछौँ, हामी छाड्दैनौँ। अब यसरी अदालतभित्र पसेर पार्टी कार्यालय बनाउने यी जो जति न्यायाधीशका जत्थाहरू छन्, यी बार एसोसिएसनका कर्मचारी पदाधिकारीहरू छन्, उनीहरूलाई हामीले यहाँबाट राजीनामाको माग गरेको छ। तिमी देऊ राजीनामा, तिमी जस्ता नालायक चाहिँ प्रधान सर्वोच्च अदालतभित्र पस्नु पर्दैन भनेर। अब हामी यिनीहरूले एक यो उनीहरूको आन्दोलन अगाडि बढाइराखे, पछाडि हटेनन् भने हामी माइतीघर मण्डलातिर र उताबाट सर्वोच्च अदालतमा उनीहरू पस्ने बाटो घेराउ गरेर के के गर्नुपर्छ, पुरस्कारको पनि व्यवस्था गरेका छौँ हामीले जनताको आयोग महाअभियानबाट। यी अदालतभित्र पसेर आन्दोलन गर्ने अधिवक्ताहरू र न्यायाधीशहरूलाई मोसो पनि बोकेर जाने हो, आम नागरिक सडकमा जम्मा हुने हो, भेटे जेले भेटिन्छ त्यसले हान्ने हो, हान्न सक्षम जनतालाई पुरस्कारको व्यवस्था गरिरहेको छ हामीले। न्यायालय हाम्रो, यिनको होइन, यिनको एउटा आफ्नो निजी घर जस्तो गरेर न्यायालय चलाइरहेका छन् अहिले। जनता कति पीडित छ, कति जनता आक्रोशित छ, कहाँ कहाँबाट आएर बसेको छ, यहाँ बसेको छैन, जिल्ला जिल्लामा रोकिएका, फैसला गर्न रोकिएका, बहस गर्न रोकिएका बेन्चहरू कति छन्, तिनको पीडा यिनले नदेख्ने, कहाँको विदेशी शक्तिले पैसा दिन्छ अरे, खर्च दिन्छ अरे, अनि मेरो पार्टीको न्यायाधीश राख्ने रे। अब के एमालेको पार्टीको न्यायाधीश राख्नु, प्रधान न्यायाधीश बनाउनु पर्ने उमेर जान लाग्यो, चोलेन्द्र शमशेरको पूर्ण कार्यकाल बस्यो भने त मेरो पार्टीको प्रधान न्यायाधीश हुने भएन। एमाले भित्रभित्र त्यसरी लागेको छ, बाहिर बोलेको छैन। ओलीहरूको पनि गोप्य संयन्त्र छ। शेरबहादुर देउवाको पार्टीको मान्छे राख्नुपर्ने रे, उसको उमेर जान लाग्यो, समय जान लाग्यो, चोलेन्द्र शमशेरले नछोडेमा मेरो पार्टी न्यायाधीश बन्दैन। शेरबहादुरको दाउ त्यो छ, प्रचण्डको दाउ अर्को छ, दीपक राजकातिरको। भनेपछि यस्तो खिचातानीमा देश फस्न दिनु हुँदैन। अब जनताको रोल जनताले निभाउनुपर्छ, को मास्नुपर्छ, कसलाई मान्नुपर्छ भन्ने कुरा जनताले बुझ्नुपर्छ भन्ने सन्देश दिनका लागि आम नागरिक एकजुट भइदिनु होला। 77 जिल्लाका कति 91 कि 90वटा बार एकाइहरू छन् भनेको छ, ती बार एकाइले के भनेर आन्दोलन गर्दा रहेछन् हामी पनि हेर्छौँ। अब कुन कुन पार्टीका छन्, के इस्यु ल्याउँदा रहेछन्, प्रमाण ल्याउनु नपर्ने विधि हुँदैन है। प्रधान न्यायाधीशले कुर्सी छोड्नुपर्ने पनि विधि होला नि त, राख्ने पनि विधि होला नि त, अर्कोलाई राख्ने मन परी गर्ने विधिभन्दा बाहिर नगइदिनु होला प्रधान न्यायाधीशज्यूलाई। हाम्रो उहाँ कोही पनि होइन, चिनेको पनि छैन, देखेको पनि छैन, फोटो देखेको छ त्यति हो। हामीले उहाँले गरेका कामहरूको कदर गरेका हौँ, जनताले सम्मान गरेका हौँ। त्यसैले हामी यहाँबाट उहाँलाई के आह्वान गर्न चाहन्छौँ भने अन्तिम अवस्था आएसम्म पनि विधिको शासनमा बस्दिनु होला। विधिभित्र रहेर चाहिँ कुर्सी छोड्ने दिन आफै आउँछ। उनीहरूले यी गद्दारहरूले भन्दैमा राजीनामा दिनु भनेको म गलत छु भनेर एउटा देखाउने हो। एक्लै नठान्नु होला, जनता छौँ साथमा। अब हामी एकजना हामीलाई साथ दिनका लागि, सत्य कुराको साथ दिनका लागि 3 करोडको झुन्डा चाहिँदैन, 3 जना भए पनि पुग्दो हुन्छ। कुनै हालतमा पनि यिनलाई छर्कन्दा राजीनामा नदिनु होला। तपाईँ आफ्नो ठाउँमा अडान राखेर बस्नुहोला र यिनीहरूले विधिवत महाअभियोगको प्रस्ताव ल्याएर तपाईँलाई फाल्नुपर्छ। महाअभियोगको प्रस्ताव हाम्रै जनताका भोट लगेका यी किरासरीका संसदहरूले कसरी ल्याउँदा रहेछन्, के मुद्दामा ल्याउँदा रहेछन्, के प्रमाण पेश गरेर ल्याउँदा रहेछन्, हामी पनि वाच गर्छौँ, हामी साथ दिन्छौँ। तपाईँले कुनै हालतमा पनि पाइला नचिप्ल्याउनु होला, खुट्टा नचिप्ल्याउनु होला। तपाईँ एक्लै हुनुहुन्न, अब हामी छौँ, थोरै भए पनि हामी क्वान्टिटेटिभ छैनौँ, क्वालिटेटिभ छौँ भनेर उहाँलाई पनि हार्दिक अनुरोध गर्दै त्यो अब योभन्दा पछाडि चाहिँ हामीले एउटा प्रेस विज्ञप्ति पनि बनाएका थियौँ। यहाँ भएका सालाखाला कुरा मैले तपाईँहरूलाई मौखिक रूपमा भनिसकेँ।